भारतमा बसेर नेपालीले नै गर्दै आएका नेटवर्किङ धन्दाको पर्दाफास। रोजगारीको खोजीमा भारत पुगेका एक युवकसँग जब नेपालीहरूकै कम्पनीले 2 लाख रुपियाँ माग्यो, तब उनलाई केही गडबड भइरहेको आभास भयो। अझ उनले देखेको दृश्य झन् डरलाग्दो थियो। दर्जनौँ नेपाली युवाहरू त्यहाँ अलपत्र थिए। आकर्षक तलबको सपना देखाएर सुरु भएको यात्रा कसरी नेटवर्किङको जालमा बदलियो? मान्छेले मान्छे तान्ने धन्दा कसरी चलिरहेको थियो? नमस्कार दर्शकवृन्द, म सुभाष गोतामे। आज हामी त्यही घटनाको वास्तविक कथा सुनाउँदैछौँ। यो घटना युनिटी जस्तै पिरामिड शैलीको हो र अझै खतरनाक छ। रोजगारीको खोजीमा विदेश जाने नेपाली युवाहरूको सङ्ख्या ठुलो छ। राम्रो तलब, आकर्षक सुविधा र उज्जवल भविष्यको आशमा धेरै युवाहरू देश बाहिर जाने निर्णय गर्छन्। तर यही चाहनाको फाइदा उठाएर केही समूहले ठगी र प्रलोभनको जाल बिछ्याइरहेका हुन्छन्। यस्तै एउटा घटनाको पर्दाफास भएको छ, जसको केन्द्रमा छ भारतको उत्तर प्रदेश स्थित कुशीनगर र त्यससँग जोडिएका दर्जनौँ नेपाली युवाहरू। कैलालीको गौरीगङ्गाका चक्रबहादुर साउद काठमाडौँमा बसेर इन्जिनियरिङ अध्ययन गरिरहेका थिए। पढाइसँगै भविष्यको योजना बनाइरहेका साउदले एक दिन मोबाइलमा एउटा विज्ञापन देखे। विज्ञापन आकर्षक थियो। त्यहाँ भारतको कुशीनगर स्थित विन्सपायर वर्ल्ड नामक कम्पनीमा रोजगारीको अवसर रहेको उल्लेख थियो। मासिक भारू 30,000 रुपियाँदेखि 35,000 रुपियाँसम्म तलब पाइने दावी गरिएको थियो। रोजगारीको अवसर देखेपछि साउदले उक्त पेजलाई फलो गरे, थप जानकारी लिए, फोन सम्पर्क गरे र अन्ततः आफै कुशीनगर जाने निर्णय गरे। त्यहाँ पुगेपछि सुरुमा उनलाई एक साताको तालिम लिन भनियो। तालिमका लागि 10,000 भारतीय रुपियाँ तिर्नुपर्ने बताइयो। राम्रो जागिर पाउने आशमा उनले त्यो रकम बुझाए। सुरुका दिनहरूमा उनलाई इन्जिनियरिङसँग सम्बन्धित विषयमा प्रशिक्षण दिइयो। सबै कुराहरू सामान्य जस्तै देखिन्थ्यो, तर एक हप्तापछि अवस्था अचानक बदलियो।
Extreme Energy Drink.
कम्पनीका प्रतिनिधिहरूले उनलाई थप 2 लाख रुपियाँ जम्मा गर्न भने। उक्त रकम सेक्युरिटी डिपोजिटका लागि भनियो। यदि कर्मचारीहरू भागे भने कम्पनीलाई घाटा नहोस् भनेर त्यो पैसा राख्नुपर्ने दाबी गरिएको थियो। यहीँबाट साउदको मनमा प्रश्न उठ्न थाल्यो, काम गर्न जाने व्यक्तिले कम्पनीलाई किन यति ठुलो रकम बुझाउनुपर्छ? आफ्नै पैसा लगाएर काम गर्ने र त्यसपछि त्यही कामको तलब पाउने व्यवस्था आखिर कस्तो रोजगारी हो? शङ्का बढ्दै गयो। उनी बसेको होस्टेलमा अन्य दर्जनौँ नेपाली युवाहरू पनि थिए। कुराकानी गर्दै जाँदा साउदले थाहा पाए कि धेरैले सुरुमा पैसा बुझाइसकेका छन्। कसैले 10,000 तिरेका थिए, अधिकांशले त 2 लाख रुपियाँ बुझाइसकेका थिए। तर उनीहरूले भने जस्तो रोजगारी पाएका थिएनन्। धेरैजना अलपत्र अवस्थामा थिए। त्यसबेला साउदले यो केवल एउटा कम्पनीको रोजगारी नभएर कुनै ठुलो जाल हुन सक्ने आशंका गरे। त्यसपछि उनले आफूसँगै गएका अन्य दुईजनासँग कुरा गरे। उनीहरू एउटै निष्कर्षमा पुगे, यदि अहिले आवाज नउठाउने हो भने अझ धेरै नेपाली युवाहरू यही जालमा फस्न सक्छन्। त्यसपछि उनीहरू भारत स्थित नेपाली दूतावासको सम्पर्कमा पुगे। उनीहरूले आफूले देखेका र भोगेका सबै कुरा सुनाए। दूतावासका अधिकारीहरू, नेपाल प्रहरीका प्रतिनिधिहरू तथा सम्बन्धित निकायलाई घटनाबारे जानकारी गराइयो। यति मात्रै होइन, नेपालतर्फ पनि यसबारे जानकारी आइपुग्न थाल्यो। कञ्चनपुर क्षेत्रका जनप्रतिनिधिहरूलाई समेत यस विषयमा अवगत गराइयो। त्यसपछि नेपाल र भारतका सम्बन्धित निकायहरूबीच समन्वय सुरु भयो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय कैलाली र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले घटनाको अनुसन्धान अघि बढाए। यसबीच अर्को गम्भीर विषय पनि बाहिर आयो। साउद र उनीसँगै रहेका व्यक्तिहरूको मोबाइलबाट फोटो र भिडियो समेत मेटाइएको थियो। उनीहरूले प्रमाण सङ्कलन गरेका सामग्री कम्पनीका मानिसहरूले हटाइदिएका थिए। यसले घटनाको संवेदनशीलता झन बढायो। तर त्यसका बावजुद अनुसन्धान रोकिएन। समन्वय र अनुसन्धानको क्रम जारी रह्यो। त्यसको परिणामस्वरूप देहरादुनमा रहेका एक नेपाली युवक विशाल खत्रीको उद्धार गरियो। त्यसपछि भारतीय प्रहरीको सहयोगमा कुशीनगरबाट 12 जनालाई देहरादुन हुँदै नेपाल ल्याइयो। प्रहरी अनुसन्धानले एउटा रोचक तर चिन्ताजनक तथ्य पनि देखायो। यो समूहले आफूलाई सामान्य कम्पनीको रूपमा प्रस्तुत गरे पनि भित्रको संरचना भने नेटवर्किङ मोडेलमा आधारित रहेको देखिएको छ। कम्पनीभित्र 8 तहका पद सिर्जना गरिएका थिए। हरेक तहमा फरक फरक जिम्मेवारी र फरक फरक आम्दानीको आश्वासन दिइन्थ्यो। कुनै व्यक्तिले माथिल्लो तहमा पुग्नका लागि नयाँ मानिसहरू ल्याउनु पर्ने अवस्था थियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पाँचौं तहमा पुगेपछि होस्टल सञ्चालन गर्न पाउने र महिनाको 1 लाखदेखि 3 लाख भारतीय रुपियाँसम्म कमाउन सकिने सपना देखाइयो। सुनिँदा आकर्षक लाग्ने यो प्रस्तावको आधार भने नयाँ मानिस भित्र्याउने काम थियो, अर्थात् रोजगारीभन्दा बढी जोड सदस्य विस्तारमा देखिन्थ्यो। अनुसन्धानका क्रममा पक्राउ परेका व्यक्तिहरूमध्ये केही आफै सुरुमा पीडितकै रूपमा त्यहाँ पुगेका थिए, तर पछि उनीहरू नै नयाँ नेपाली युवाहरूलाई आकर्षित गर्ने काममा संलग्न भएको प्रहरीको भनाइ छ। मकवानपुरका प्रकाश अर्याल त्यस्तै उदाहरणका रूपमा देखिएका छन्। उनी पनि सुरुमा कामको खोजीका लागि कुशीनगर पुगेका थिए, तर पछि उनले आफ्नै साथीभाइ, आफन्त र चिने जानेकालाई त्यहाँबाट बोलाउने काम गरेको अनुसन्धानबाट खुलेको छ। यसरी एउटा व्यक्ति आफै फसेपछि अर्को व्यक्तिलाई फसाउने चक्र निर्माण भएको देखिन्छ। यही कारणले यस्ता नेटवर्किङ शैलीका योजनाहरू छोटो समयमा फैलिन सक्छन्। पीडितहरूमध्ये एकजनाले लोकान्तरसँग कुरा गर्दै आफू त्यहाँ पुगेको पहिलो दिनको अनुभव पनि सुनाएका छन्। उनका अनुसार उनी कम्पनीमा पुग्दा उनलाई सोफामा बस्न दिएको थियो, तर अरू धेरै नेपालीहरू भुइँमा बसेका थिए। सुरुमा उनले आफू इन्जिनियरिङ पृष्ठभूमिको भएकाले विशेष व्यवहार गरेको हुन सक्ने सोचे,
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
तर पछि वास्तविकता फरक रहेको थाहा पाए। भुइँमा बसेका धेरै नेपालीहरूले कम्पनीलाई ठुलो रकम बुझाइसकेका थिए, तर उनीहरू न जागिरमा थिए न घर फर्किने अवस्थामा। यो दृश्यले उनलाई झस्काएको थियो। यस घटनामा केही कलाकार, अवकाशप्राप्त सुरक्षाकर्मी तथा अन्य व्यक्तिहरूको संलग्नता रहेको दावी पनि पीडितहरूले गरेका छन्। यद्यपि यसबारे प्रहरीले अहिलेसम्म आधिकारिक पुष्टि गरिसकेको छैन। घटनाको सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने चक्रबहादुर साउद कम्पनीमा पुगेको जम्मा 13 दिन मात्र भएको थियो। यदि उनले शङ्का नगरेका भए, यदि उनले दूतावासमा पुगेर जानकारी नदिएका भए सम्भवतः अझ धेरै नेपालीहरू यही जालमा फस्न सक्थे। उनको पहलले मात्र यो विषय सम्बन्धित निकायसँग पुगेको देखिन्छ। साउदका अनुसार भारतमा यस्ता नेटवर्किङ धन्दामा हजारौँ नेपाली फँसेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख तथा प्रहरी उपरीक्षक नरेन्द्र चन्दका अनुसार पीडितहरूको निवेदन, भारतीय पक्षको समन्वय र अनुसन्धानका आधारमा कारवाही अगाडि बढाइएको हो। यो घटनाले एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। यदि कुनै कम्पनीले जागिर दिनुअघि ठुलो रकम माग्छ, यदि आम्दानीभन्दा बढी नयाँ मानिस ल्याउन दबाब दिन्छ वा अत्यधिक आकर्षक कमाइको सपना देखाउँछ भने त्यसबारे गम्भीर रूपमा सोच्न आवश्यक हुन्छ। रोजगारीको खोजीमा रहेका युवाहरूका लागि सचेतना नै सबैभन्दा ठुलो सुरक्षा हो। एक युवाले समयमै प्रश्न उठाउँदा एउटा सञ्जाल सार्वजनिक भयो। अब यस्ता घटनाबाट पाठ सिक्दै भविष्यमा थप नेपाली युवाहरूलाई जोगाउन सकिन्छ कि सकिँदैन, यो हामी सबैको जिम्मेवारी हो। तपाईँलाई यो सामग्री कस्तो लाग्यो? कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। जनचेतनाका लागि सेयर तथा लोकान्तरलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।